All of you, welcome to my new video. आज चाहिँ हामी क्लास 8 को पाठ 18 बाट आहवान भन्ने पढ्न गइरहेको छौँ। यसको लेखक चाहिँ जीवनाथ धमला हुनुभएको छ। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै, माटो बोकेर मुठीहरूमा। मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै, विश्वास भिरेर आँखाहरूमा। माटो देश हो, देश मुटु हो। जहाँ ज्वाला अकासिन्छ अस्तित्वको भक्ति वा बलभद्रका नसाहरूमा, जहाँ वर्चस्व फैलिन्छ बोधिसत्वको कैलाशका निश्चल करेसा र आँगनहरूमा। आऊ तिम्रै हुन भन्ज्याङ अनि मैदानका चौतारी र बिसौनीहरू, जहाँ देश पसिनाका घुड्कीहरूले थकाइ बस्दै गीतका भाकाहरूमा नयाँ युग डोर्याइरहेछ। टेक्नुपर्छ अब पैतालाले सम्भावनाका भिरहरूमा दुधमुखे छोराको पेट भर्न र जाडो छोप्न। रामबहादुर विदेश जानु हुँदैन। वर्षामा जुठे बिर्खे र सानीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। आऊ तिम्रै हुन्। लालीगुराँस र रारा दहको निर्विकार सौन्दर्य, जहाँ देश तिम्रा वक्रतहरूको चोखो स्पर्श मागिरहेको छ। यो कविता चाहिँ यहीँ समाप्त भएको छ। अब गाइड सो गर्नेछु। Watch till end.
कृपया भिडियो मन पर्यो भने तल रहेको सब्सक्राइब बटन थिच्दिनु होला, नोटिफिकेसन पनि अन गर्दा झन् राम्रो। यस्तै भिडियोहरू लिएर आउने नै छु। Thank you, bye bye.